तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। विशेष धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा, राशिफलहरूको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो सम्पूर्ण सामग्रीहरू यदि तयार पारिएका सामग्रीहरू हजुरहरूलाई मनपर्छ भने यसलाई तपाईहरूले सेयर गर्न पनि नभुल्नुहोला। आज म पुनः धनु राशिको लागि यो असार महिना कस्तो रहन्छ त भनेर धनु राशिको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हामी कसैको नामको पहिलो अक्षर ए, यो, भा, भी, भू, ध, फा, ढा, भे आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो धनु राशि हुन्छ। धनु राशिका राशि स्वामी बृहस्पति रहनुहुन्छ। धनु राशिको लागि यो असार महिना मध्यम फलदायक रहेको छ। नयाँ पार्टनरसिप तथा साझेदारीका कार्यका क्षेत्रबाट विशेष लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। कुनै कार्य गर्न लाग्नु भएको छ भने त्यो कार्यमा साझेदारीमूलक कार्यबाट अगाडि बढ्नुहोला, त्यो क्षेत्रबाट विशेष लाभ प्राप्त हुन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा भने केही झन्झट हुन सक्ने, मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। दीर्घकालीन पहिलादेखि चलिरहेको प्रेम सम्बन्ध, पारिवारिक सम्बन्धमा केही मनमुटाव हुन सक्ने, भनाभैरी हुन सक्ने सम्भावना रहेको कारणले गर्दा सावधानी अपनाउनु विशेष राम्रो रहनेछ। पारिवारिक अविश्वासका बाटाहरू बन्नेछन्। केही परिवार परिवार बिचमा केही अविश्वासको कुराहरू एउटै कुरा भए तापनि त्यही कुरामा मनमुटाव हुन सक्ने, अविश्वास हुन सक्ने सम्भावना पनि रहनेछ। तसर्थ परिवारमा सामान्य कलहका योगहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। मित्रजन, दाजुभाइजनहरूसँगको अधिक सामिप्यता पनि खर्चको सम्भावना बनाउनेछ। त्यसले पनि खर्चको केही सम्भावनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा सामान्य अब्जसको सामना गर्नुपर्ने हुन सक्छ। तसर्थ जे कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा विशेष सावधानीपूर्वक कार्यलाई अगाडि बढाउनुहोला। भौतिक साधनमा गरिएको लगानी, भौतिक साधनको क्षेत्रमा गरिएका लगानी भने केही फाइदाजनक बन्नेछन्। कला कौशलताका क्षेत्रबाट वा सिपमूलक कार्यका क्षेत्रबाट अगाडि बढ्ने हो भने मनज्ञ लाभ प्राप्त हुने समय पनि रहेको छ धनुराशिको लागि यो महिना। मासको प्रारम्भमा मित्रजनहरूको अधिक सामिप्यताले अर्थात् साथीभाइहरूजनसँगको सामिप्यताका कारणले गर्दा केही खर्चकारक योगहरू पनि बन्नेछन् र खर्च साथसाथै मनोरञ्जन तथा विलासिताका क्षेत्रमा पनि समय व्यतीत रहनेछ मासको प्रारम्भतर्फ। मासको मध्यतर्फ आफन्तजनहरूबाट केही धोका भएको हो कि, परिवारजनहरूसँगको सम्बन्धमा पो केही तिक्तता भएको हो कि, आफन्तजनहरूसँग परिवारमै केही कलह भएको अनुभव हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा पनि बाणीलाई अलिकति संयमित बनाएर कार्यमा अगाडि बढाउनु भयो भने त्यति नराम्रो हुनेवाला छैन। त्यस्तै मासको अन्त्यतर्फ भने स्वास्थ्यमा केही समस्या भए तापनि, स्वास्थ्य क्षेत्रमा केही झन्झट भए तापनि तपाईँ आम्दानीका क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ स्रोत साधनहरू फेला पर्न सक्ने सम्भावना, नयाँ कार्यहरू थालनीका योगहरू बन्ने सम्भावना रहेका कारणले गर्दा मनमा हर्ष, मनमा खुसी पनि प्राप्त हुने समय रहेको छ धनुराशिको लागि यो महिना। समग्रमा हेर्ने हो भने धनुराशिको लागि यो महिना कुनै पनि कार्य गर्दा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ कार्य सम्पादन गर्नका निमित्त दुईजना मिलेर साथीभाइसँग मिलेर गरेको कार्यहरूबाट राम्रो लाभ प्राप्त भए तापनि मित्रहरूसँगको पूर्ण रूपमा विश्वासमा पर्नुभयो भने केही झन्झट हुन सक्ने सम्भावना पनि रहेको छ। तसर्थ सावधानी अपनाएर कार्यमा अगाडि बढ्नुहोस्, विशेष राम्रो रहनेछ धनुराशिहरूको लागि कार्यक्षेत्रबाट। समग्रमा हेर्ने हो भने यो महिना धनुराशिको लागि मध्यम फलदायक रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँ हाम्रो यो असार महिना उत्तम व्यतीत होस्। हस्त नमस्कार।